लगभग अब यहाँ पनि म देख्दैछु परिचित चेहराहरू लगभग 50% चाहिँ यहाँ म देख्दैछु। पहिले भेटेका जानेका माताजीहरू जोसँग सत्सङ्ग भइसकेका छ, सम्बन्ध भइसकेका छ। नन्दलालजीको त कुरै नगरौँ, उहाँ त हामीहरू झोला बोकेर साथ साथमा कुद्ने मान्छे। र हाम्रो लक्ष्मीजी, देवीजी यहाँहरू होइन। र यी सबै यो मलाई यो अनुभवै भएको छैन कि म बनारसमा छु कि यो हिमसार होइन, न्यू हिमसार, यो नाम पनि जानिसक्नु छैन, तर बिस्तारै बिस्तारै सब याद हुँदैछ मलाई।
न्यू ह्याम्पसायर।
पुरा प्रोग्राम बनाउनु भएको छ साथीहरूले, यो लगभग 10-16 तारिकसम्मको प्याक गरिदिइसकेको छ, त्यो पनि आएको छ त्यहाँ फेसबुकमा पुरा।
हजुर।
डाकोटासम्म गएर त्यहाँबाट फर्किएर चाहिँ रोचेस्टरमा सकेर त्यहाँबाट चाहिँ बनारस फर्किने योजना छ। यो जीवन नभएको भएदेखि यो आनन्दै पाइने थिएन। पहिला पहिला के भन्थ्यो भने बडो पाप भोग्नका लागि जिन्दगी मिलेको भन्ने पनि कहीँ कहीँ शास्त्रमा आउँछ क्या हाम्रोमा नि। र गर्भे स्तुति भन्ने एउटा भागवत पुराणमा छ नि, गर्भमा स्तुति गर्छ बालकले। र मादेहि राम जननी जठरे निवासम, यो माताका पेटमा चाहिँ हजुरले बार बार मलाई चाहिँ आउने अवसर प्रदान नगर्नुहोस् र मेरो मोक्ष भइजाओस् भनेर चाहिँ प्रार्थना गर्छ अरे क्या बालकले। र म यसो विचार गर्छु, यो जहाँ गए पनि आनन्दै आनन्द, भगवान्को कृपाले अब बनारसतिर पनि हाम्रो व्यस्ततै हुन्छ। अब दिनभरि साथीभाइ यताउता र भारतभरिको भ्रमण गर्ने अवसर पनि प्राप्त गरिया छ। जीवन हो, जीवन त अब जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते विनश्यति, जन्मेपछि चाहिँ समाप्त हुन्छ, बालक हुन्छ, युवा हुन्छ, वृद्ध हुन्छ, मर्छ, त्यो त सबैले जानेकै छ। त्यो त जुन दिन मनुष्य यस धराधाममा आउँछ, जन्म लिन्छ जुन दिन, त्यसै दिन उसको मृत्यु लेखिएको हुन्छ। किनभने जो जन्मिन्छ त्यही मर्छ, जातस्य ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य छ। तर जबसम्म यो जिन्दगी चल्छ तबसम्म राम्ररी हमेसा आनन्दमा जिन्दगी चल्ने चाहिँ अवसर चाहिँ यो भगवान्को कृपाले सबैले प्राप्त गर्न नसक्दा रहेछन्। यो चाहिँ बिचमा अनेक प्रकारका चाहिँ दुःखहरू पनि बिचबिचमा आउँछन्। तर यो शरीर यसमा अलिकति अलग छ।
हे राम, यस्तो चरा
हजुरहरूलाई अब भन्न चाहन्छु, किनभने अब ती दुःख कष्टलाई त दुःख कष्ट माने पो दुःख कष्ट हुने रहेछ नि त।
निन्द्रा निन्द्रा कुरिरहेको।
गीताले के भन्छ भने सुख दुःखे समय कृत्वा, सुख दुःखे समय कृत्वा लाभा लाभौ जया जयौ भनेको सुख दुःखलाई चाहिँ बराबर सम्झिनु। किनभने दुःख नभइकन सुख आउँदैन, सुख नभइकन दुःख आउँदैन। सुखस्यानन्तरं दुःखम दुःखस्यानन्तरं सुखम चक्रवत परिवर्तन्ते दुःखानि च सुखानि च, यो घुम्ने कुरा रहेछ। र यो शरणार्थी शिविरमा जति मात्रामा कष्ट भोगेको छ त्यति मात्रामा यहाँ सुख प्राप्त भएको छ। त्यो दुःखको अनुभव हामीले यदि शरणार्थी शिविरमा नगर्या भएदेखि यो यहाँ आएको सुख पनि जानिने थिएन, पक्कै थाहा हुने थिएन। किन भन्दा यी आज जो हाम्रा यहाँ जन्मेका केटाकेटी छन् तिनीहरूलाई थाहा हुँदैन त्यो कुरो। र यहाँका जो अमेरिकाका मूल निवासीहरू हुनुहुन्छ जसले यही सुख सुविधामा अवतीर्ण भएर चाहिँ सारा देख्नुहुन्छ, उनीहरूलाई पनि यस सुखको अनुभव हुँदैन, किनभने उनीहरूले दुःख देखेकै छैन। भनेपछि यो सुख जान्नका लागि चाहिँ यो दुःख पनि जरुरी रहेछ। र यो विधाताले जो सृष्टि गर्दाखेरि त्रिगुणात्मिका सृष्टि जो गरेको छ, सत्व रज तम तिन गुण बनाएको छ नि त, र द्वन्द्व बनाएको छ। हमेसा चाहिँ जो सुख दुःख सुख दुःख, राम्रो नराम्रो, रात दिन, हानि लाभ, अनेक प्रकारका दुई प्रकारका चाहिँ यो जीवनमा चलिराखेका छन्। र यसलाई चाहिँ म्यानेजमेन्ट कसरी गर्नुपर्ने, यसलाई म्यानेज गरेर चल्नलाई जसले जानेको छ त्यो मनुष्य हमेसा सुखी रहन सक्छ। म्यानेजमेन्टको तरिका हामीहरूले त्यो सिक्नुपर्छ कि यो तथाकथित दुःख उपस्थित भएका बेलामा हामीले कसरी त्यसमा धैर्य धारण गर्ने र वस्तुतः यो दुःख भनेको हो क्या। एउटा दुःख त विधाताले जन्मिँदैखेरि यो सारा संसारमै आदि दैविक भन्ने जो छ, अब काहीँ यहाँ असिना पऱ्यो, हुन्डरी आयो, ठुलो बाढी आयो, भूकम्प आयो भन्ने त्यो दुःखमा त सारा संसार परिहाल्छ, त्यसबाट त कोही मुक्त हुन सक्दैन। अर्को चाहिँ आदि भौतिक भन्ने चाहिँ भूत सम्बन्धी दुःख हुन्छ, गाडीले ठोकाउँछ, गोरुले हान्छ, सापले टोक्छ, यताउता अनेक प्रकारका दुःख हुन्छन्, त्यो पनि हुन्छ। अब त्यो अमेरिकामा पनि हुन्छ, अस्ट्रेलियामा पनि हुन्छ, त्यसलाई पनि टार्न सकिन्न। यो दुःख छैन अस्ट्रेलियामा अमेरिकामा भन्न नसकिँदो रहेछ। म अस्ट्रेलियामा पुगेकै दिन हाम्रो इन्द्र गौतम भन्ने एकजना उहाँकी माताजीको एक्सिडेन्ट भएछ, त्यसै दिन एक दुई दिन पहिला हस्पिटलमा पनि मैले गएर हेरेँ, राम्रो व्यवस्था रहेछ। तर अब त्यो दुःख त आफैले भोग्नुपर्छ नि त, र यी सारा दुःख यहाँ पनि छन्, त्यसले छोडेका छैन। अर्को चाहिँ एउटा आध्यात्मिक भनेको चाहिँ त्यो मनको दुःख, प्रिय वियोग अप्रिय संयोग हैन। यी हाम्रा प्रिय व्यक्तिहरू छुट्नुभयो, अप्रिय व्यक्तिसँग मिल्नु पर्यो भन्ने खालको एउटा दुःख चाहिँ, यी तीन प्रकारका दुःखले चाहिँ सारा संसार त्रस्त हुन्छ भनेर एउटा हाम्रो शास्त्रले भनेको छ। र यस दुःखबाट छुट्ने उपाय चाहिँ मनुष्यले हमेसा गर्छ र सांसारिक उपायबाट चाहिँ हामीले ठिकसँग दुःखसँग छुट्न सकिन्न। मेन पोइन्ट यहाँ आउँछ। जस्तै अब सारा सुविधा यहाँ, अब त्यो उतापट्टि भएका दुःखहरू त धेरै त यता गायब भइसकेका छन्। म हेर्दैछु, निकै भइसक्यो, अस्ट्रेलिया 15 दिन हेरियो, अमेरिका हेर्दैछु। जो जो उहाँ हामीहरूले बनारसमा दुःख पाउँथ्यौँ ट्राफिकले अनि जामले अनि अनेक प्रकारका ती चाहिँ अव्यवस्थाजन्य दुःखहरू, पानीको समस्या, बिजुलीको समस्या, गर्मीको समस्या, अनेक प्रकारका कष्टै कष्ट, पसिनै पसिना भएर चाहिँ अब उहाँ जो दुःख पाइन्थ्यो हामीहरूले, ती दुःख त यहाँ मेटिसकेका छन्।
धुलो धुवा
तर यसको मतलब यो होइन कि सबै दुःख समाप्त भयो, दुःखको स्वरूप अर्को बदलिएको छ फेरि।
हिउँ पर्छ।
अब उहाँका हिसाबले तुलना गर्नुपर्ने हो भने यी हाम्रा चाहिँ विस्थापित अथवा व्यवस्थापित व्यक्तिहरूका घरहरू यस्ता यस्ता पनि रहेछन्। त्यो जिग्मे सिंगेका भन्दा ठुल्ठुला घर भएका साथीहरू पनि भेटाएँ मैले, आफ्नै भयो,
हुन्छ।
आफ्नै साथीहरू, आफ्नै मित्रहरू यस्ता यस्ता हुनुहुन्छन् यहाँ हुनुहुँदो रहेछ। अब जसमा चाहिँ जिग्मे सिंगे, ती लिम्पू दावा छेरिङ, ती मन्त्री सन्त्रीका घरभन्दा चाहिँ गतिला घर भएका अब हाम्रा मान्छे छन् यहाँ अहिले शरणार्थी, जसलाई चाहिँ नाङ्गो भुतुङ्गो बनाएर खेदेको थियो। भनेपछि कुरा कहाँबाट कहाँ पुग्यो होइन। तर त्यसैमा अलिकति चाहिँ 19-20, अब कसैको घर अलिकति सानो, कसैको अलिकति ठुलो। अस्ट्रेलियामा एउटा मित्रले भने अब मेरो अलिकति यो सानो भयो, अलिक अर्कातिरको अलिक ठुलो भइरहेछ। अब हामीहरूलाई बनारसमा हेर्दाखेरि म पागल भइरहेको छु त्यो घर देखेर, किन हाम्रा घरभन्दा 4 गुणा ठुलो छ। कुरो बुझियो नि त। दङ्ग भएर घर हेर्न लागिरहेछ, ऊ चाहिँ बडो खिन्न भएर चाहिँ काफ्ले हुन्, अलिकति सानो पो, या यस्तो रहेछ यस्तो रहेछ, के गर्ने भनेर खिन्न पो भइरहेछ मान्छे। अरे बाफ्रे, यो त गजब भयो होइन।
ठाउँ हुन्छ।
उहाँ केन्स भन्नेमा गइयो, हाम्रो डाक्टर तारा दाहाल हुनुहुन्छ उहाँ, उनको चाहिँ त्यो बनारसको हिसाबले लगभग लगभग 1 करोड पर्ने, अझै त्योभन्दा हो हाम्रो घरभन्दा लगभग 4 गुणा ठुलो छ। उहाँ पनि अलिक कष्टैमा रहेछन् फेरि। भनेपछि यो अलिकति गहिरो छ नि, यो दुःखले छोड्दैन, जति नै भए पनि नि त्यो पिछा गरिहाल्छ। त्यस कारणले त्यसको चाहिँ दबाई गर्नुपर्छ भनेर शास्त्रले भन्छ। दृष्टि सा पार्था चेत नैकान्ता त्यन्ततो भाव। त्यस कारणले त्यो दुःखको कारण के हो त्यसलाई जडबाट यदि हामीहरूले हटाइयो भने चाहिँ त्यो घर चाहे सानो होस् चाहे ठुलो होस्, चाहे सुविधा होस् चाहे नहोस्, हमेसा व्यक्ति एक रसमा रहन सक्छ भन्ने चाहिँ हाम्रो यो सनातन संस्कृति, वैदिक संस्कृति जो हाम्रो परम्परा छ, यसले यो एउटा सन्देश दिन्छ।
सन्तोष परम।
यही हाम्रो संस्कृतिकै प्रभावले हामी जति पनि भुटानी नेपाली जे भनौँ न, हामी यसरी एकत्रित भएर यति टाढा आएर आज हामी यति हँसी खुसी भएर यहाँ बसिएको छ। त्यस पछाडिको कारण के होला अलिकति विचार गर्ने कुरा छ। यस्ता रिफ्युजीहरू त यहाँ धेरै रहेछन् नि, म अलिकति पत्ता पनि लगाउँदैछु, म त्यसै घुमेको पनि छुइनँ। मैले अफ्रिकाबाट, कहाँ कहाँबाट, केनियाबाट, अनेक देशबाट चाहिँ अमेरिकामा, अस्ट्रेलियामा त्यस्ता शरणार्थीहरू थुपारिने गरेको रहेछ। तर ती कसैमा पनि यस्तो व्यवस्थित चाहिँ दिनचर्या भएका र प्रसन्न भएका चाहिँ र उत्साही शिक्षामा लागेका र त्यो देशको व्यवस्थासँग चाहिँ तुरन्त चाहिँ मिलेर चाहिँ फास्ट भएर चाहिँ अगाडि भएर त्यस देशको विकासलाई चाहिँ अगाडि सार्नमा योगदान गर्ने, अव्यवस्था नफैलाउने खालका शरणार्थी चाहिँ पुरै विश्वमा यो भुटानी शरणार्थी रहेछन् है। यसमा चाहिँ ताली बजाउँदा हुन्छ खुसी भएर, किनभने मैले यो कल्पना गरेर भनेको कुरो होइन। अस्ट्रेलियामा चाहिँ एउटा डे मनाएर चाहिँ सर्टिफिकेट दिँदो रहेछ त्यस्तालाई, कुन शरणार्थी।
भोटङ जस्तै अरे अब भोटङ पुगिन्छ त।
अनि त्यस्तो सर्टिफिकेट दिँदो रहेछ। र यदि यो अमेरिकामा पनि त्यसरी सर्टिफिकेट दिने हो भने हामी फर्स्ट आइन्छ। तर हामीहरूले सोच्नुपर्छ यसको कारण के हो, फुरुक्क पर्ने कुरो छैन त्यसमा। यसमा हाम्रा यी पुर्खाहरूले ठुलो तपस्या गरेका छ। यसमा चाहिँ हाम्रा जी पूर्व पुरानाहरू, पुराना पूर्व पुरुषहरूले बहुत तपस्या गरेर यो संस्कृति बचाएको छ, त्यसै आएको छैन। म अलिकति हजुरलाई भन्न चाहन्छु, लगभग 100, 150, 200 वर्षभन्दा पहिला नेपालमा समस्या हुँदाखेरि भुटान माइग्रेसन भयो नि त, सबै गए। त्यति बेलाका नेपालीले के भनेछन् त्यहाँ भने, प्रमाणिक कुरा, अझै पनि बुढापाकाहरू 95 वर्षका मेरा हजुरबा हुनुहुन्छ बिर्तामोडमा। अब यी मुगलान, यी भुटान लागेर चाहिँ यहाँका नेपालीहरू सबै बिग्रे, अब यिनीहरू भोटे भए भनेर पुरा नेपालमा पक्का भएको रहेछ कुरा। र नेपालबाट भुटान गए भनेपछि त भोटे भनेपछि त हाम्रो त यसो अलिकति नानी जुठो भएर आएर राम्रो मुख चुठेन भने त भोटे भइस् भन्ने हो नि त, होइन? कस्तो भोटे जस्तो भएर आएको भन्ने। अब यी भोटेका देशमा गएका यी सबै नेपाली खतम भए, अब यिनीहरूको संस्कृति कल्चर सकिन्छ भनेर चाहिँ हल्लै भएको रहेछ है नेपालमा। तर सकिएन। भुटानमा पनि हामीहरूले चाहिँ आफ्नो रीतिथिति सारा थामेर चाहिँ अलिअलि 1-2% बिग्रिने भनेको कुरो त्यो नेचुरल प्रोसेस हो, त्यो जहीँ पनि बिग्रिन्छ।
भोटङ सकियो अब त, छैन छैन छैन, भोटङ सकियो।
कोही बात छैन। हाम्रै माताजीको अलिकति उ छ, तर यति प्रेमी मेरो हुनुहुन्छ नि, उहाँ म आएदेखि उहाँ आफ्नो कमरा छोडेर मेरैमा बस्नु भएको छ, के भन्ने। र त्यो अलिअलि 5-10% गडबडाउने भनेको कुरो हो, थिम्पूमा गडबडायो, कता गडबडायो, त्यो चलिरहन्छ। तर हाम्रो जो मेन स्ट्रिम हो, एउटा जो धारा हो अविच्छिन्न रूपले, त्यो बाँचिरह्यो। र भुटानमा उथाल पुथाल भयो, त्यो अब हामी शरणार्थी शिविरमा आइयो, त्यहाँको स्थिति मलाई सारा एक एक इन्च इन्च थाहा छ सबै शिविरको चाहिँ, नापेर यति जमिन दियो, भिखमङ्गाको हिसाबले चाहिँ जो बसियो त्यहाँ सबै बिकेर चाहिँ जो सिद्धिसक्नुपर्ने हो मान्छेहरू, त्यहाँ चाहिँ किन्ने मान्छे पनि धेरै घुम्थे त्यता हुँदो चाहिँ, तर त्यो अडिएर मान्छे बस्यो, त्यहाँ पनि मान्छे बिग्रिएर सकिएन। किन भन्दा पछाडि फोर्स छ नि त, हाम्रो त संस्कृति छ नि त। धर्मो रक्षति रक्षिता भनेको चाहिँ पङ्क्ति राम्रो लागिरहेछ है यहाँ, सागरजी विचार गर्नुहोस्, यो धर्मो रक्षति रक्षिता भनेको चाहिँ भुटानीमा एप्लाई हुन्छ, यसलाई एकदम इन्टरनेसनल्ली प्रचार गरिदिँदा हुन्छ कि रक्षिता धर्म रक्षति, धर्मको रक्षा गरेको छ भने त्यस धर्मले रक्षा गर्छ, जस्तै भुटानी शरणार्थी। इक्जाम्पल दिनुहोस्, जस्तै भन्ने अर्को छैन कहीँ, जस्तै भुटानी शरणार्थीको रक्षा धर्मले गरो, किन त्यही धर्मले बचायो त्यहाँ पनि, र सारा दुःख कष्टको अवस्थामा पनि त्यहाँ बसे। र आज चाहिँ अनि फेरि अमेरिकाको सुरु भयो, सुरु हुँदाखेरि सुरुदेखि मलाई थाहा छ अब यी सबै सिद्धिन्छन्, अब गयो धर्म पनि बेचिन्छ, कहाँ कहाँ पुग्छन्, के के हुन्छन्, अब सारा यति हिन्दू मासिए भन्ने हल्ला चल्यो एउटा।
छोराको के सोह्र गरे नि सबै।
अनि त्यसरी हल्ला चलेपछि हामीहरूले पनि हेरिराखिएछ, अब आफ्ना मित्रहरू पनि, आफ्ना शिष्यहरू पनि, आफ्ना सम्बन्धमा पर्नेहरू पनि धेरै हुनुहुन्छ, जसको फोन फान उहाँ बनारसमा भइरहन्छ, हमेसा खबर आउँछ। र हामीहरूले जान्यौँ कि सिद्धिएको रहन्छ, उहाँ त अझै राम्ररी पो चलिराखेको छ है भन्ने हामीहरूले सुनिराखेको छ। मैले गएर अस्ट्रेलियामा हेरेँ पनि एकदम उत्साहसँग चाहिँ उहाँ चलिराखेको छ भनेपछि। र अमेरिकामा लगभग लगभग यो 9 राज्य घुम्ने मेरो परेछ एकै महिनामा।
अब यही गरेका देशमा त रहेछ नि सबै ठाउँ।
अनि यो 9 राज्य कोही बात छैन, उहाँले एकदम रोचक बनाउनु भएको छ। र यो 9 राज्य घुम्ने क्रममा चाहिँ अब त्यो एक ठाउँमा कार्यक्रम पनि भइसक्यो र धेरै कुरो आ गर्दा अलङ्कार लक्षणले बुझिहालिन्छ, धेरै कुरो सम्झाइरहनु पर्ने छैन।
ठिकै छ, के भएको छ?
र हाम्रो एउटा प्रोसेस चलिरहेको छ र अलिअलि गज्याङ गुजुङ नयाँ नयाँ केटाहरूमा अलिकति संस्कारको कुरो आउँदैछ, अलिकति बिग्रिने कुरा आउँदैछ। त्यसको लागि यदि हामी बुढापाकाहरूले, बुजुर्गहरूले, अनुभवीहरूले अलिकति ध्यान दियौँ भने ती केटाकेटी पनि बिग्रिँदैनन्। केटाकेटी बिग्रिनमा हाम्रै हात छ। हामीले यदि घरमा नेपाली भाषाको व्यवहार गरिरह्यौँ भने त्यो केटाकेटीले जरुर त्यसलाई बोल्छन्, सुन्छन्। अब तर हामी पनि त्यतैपट्टि लागेर चाहिँ पुरा व्यवहार गर्न छोडियो भने अब त्यो केटाकेटी भनेको कस्तो हुन्छ भने
चर्के म ज्वरो नानीलाई लाग्यो भनेर त चर्कै लाग्यो।
यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत्। त्यो काँचो घडाको जस्तो, कच्चा घडाको जस्तो हुन्छ, त्यसमा जस्तो संस्कार हालो त्यस्तै हुन्छ त्यो। त्यसले आफ्नो बिर्सिहाल्छ, त्यसले केही टिक्न सक्दैन, त्यो जता गयो त्यतै। अब यहाँ आउँदाखेरि अङ्ग्रेजी सभ्यतामा लाग्छ, उहाँ नेपाली चाहिँ बनारसमा गयो भने नेपाली बोल्न छोडेर हिन्दी बोल्न थाल्छ। अनि कसैले नेपाली बोलिदियो भने यसो शर्माएर चाहिँ उतापट्टि अर्कापट्टि फर्किन्छ, लुकेर हिँड्छ, हम तो नेपाली नै है भन्न थाल्छ भारतमा बसेर।
त्यस्ता पनि छन्।
ती पनि भनिराखेको छ नि त, कतिजना हामीहरूले देखिराखेको छ। भनेपछि त्यो एउटा समस्या छ, तर त्यसलाई चाहिँ त्यो हामीहरूले खिन्न भएर परेसान भएर हेर्ने होइन, त्यसलाई सकारात्मक दृष्टिले यदि हामीहरूले लगियो भने त्यो पनि ठिक हुँदै जान्छ। किनभने उसमा अलिकति बीज परेको छ भने कुनै दिन उसले पनि सोध्छ कि हामीहरूलाई समाज चाहिन्छ, यो हाम्रो समाज नभएको भएदेखि यसरी आनन्दसँग हामीहरूले बस्न सकिने थिएन। यो केवल खानु कमाउनु आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम धर्मो हि तेषाम अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। म खाउँ मै लाउँ सुख शैलवा मोज मगरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। त्यो चिता हाँस्यो अरे, यो त म खाउँ मै लाउँ भन्थ्यो, सबै कुरो चाहिँ मै हुँ संसारमा, म जस्तो कोही ठुलो छै छैन चाहिँ, चिनिस केटा म कस्तो हुँ कस्तो मेरो विशालता, सबैको गर्छु कल्याण त्यो पो हो पटमूर्खता। त्यो मूर्ख हो, त्यसलाई मैले सम्झाइदिएँ। अस्ति त्यसको गरेँ मैले ठुलो कल्याण कष्टमा, यो गाउँमै कुनै छैन म जस्तो दान गर्नमा, मेरा छन् बलिया साथी विश्वासी छन् सिपालु छन्, ठुलो जमिन छ जग्गा छ घर छ मेरो भनेर जो फुर्की हिँड्ने मान्छेहरू हुन्छन्, तर अन्तिममा गएर त त्यही चितामा जल्नुपर्छ नि त। चाहे मसिनमा जलाओस्, चाहे चितामा जलाओस्, चाहे जमिनमा गाडोस्, खित्का छोडी अभयसित हाँस्यो मरिमरी, अन्तिममा त गति त्यही हुन्छ नि त। भनेपछि के हो भन्दाखेरि त जबसम्म ज्ञान हुँदैन तबसम्म मनुष्यले सुख पाउँदैन।
सक्यो, सबै सक्यो भने फेरि
ज्ञान छैन भने सबै सिद्धि गो।
सबै सक्यो।
र ज्ञान बिना 100 जन्म गुजारुन् मुक्ति हुँदैन र बुद्धि सपारुन् भजना छैन।
अनि छैन ठाउँ कर्तव्य छैन।
भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि
सज्जन हो।
ए नारायणका बोलीले मात्रै अलिकति हुन्छ कि नहुन्छ कि?
पर्सि, यही सहारा।
एक दिनको उसो दिनको उसो दिने।
भनेपछि यो ज्ञान भनेको के हो? यो ज्ञान भनेको के हो? ज्ञान भनेको नलेज, नलेज भनेको के हो? ज्ञान। अनि यो खाने पिउने ज्ञान, यो पशु पक्षी ज्ञान मस्ती समस्तस्य जन्तुर विषय गोचरे। यहाँ दुईजनालाई देखेर बडो खुसी लागिरहेछ मलाई। यहीँ बसिन्छ?
हामीले भित्र आत्मा बोक्न सक्यो भने भएर लिन्थे, नभए लिँदैन, लिँदैन।
लिँदैन। त्यो चण्डीको नाम सुन्नुभएको छ नि, सबैले जानेको छ, पण्डितहरू हुनुहुन्छ। ज्ञानमस्ति समस्तस्य जन्तोर विषय गोचरे विषयश्च महाभाग याति चैवं पृथक पृथक भन्छ। यी सारा पशु पक्षीमा पनि ज्ञान हुन्छ। ज्ञानिनो मनुजा सत्यम किन्तु ते नै केवलम। यो मान्छे ज्ञानी हो, तर यो मान्छे मात्रै ज्ञानी होइन। यतो हि ज्ञानिन सर्वे पशु पक्षी मृगादय। यी जति पशु पक्षी मृग आदि जति पनि जानवर छन् सबै खाने पिउने, छोराछोरी बनाउने, तिनीहरूलाई पाल्ने पोस्ने सारा ज्ञान तिनीहरूमा पनि छ। भनेपछि यो हामीहरूको दुर्लभ हो मानुषो देह देहिनाम क्षणभङ्गुर। यो मनुष्य योनि दुर्लभ हो, भनेर चाहिँ भनेको के कारण हो? यो के कारण हो? किन चाहिँ मनुष्यलाई श्रेष्ठ बनाइयो? ब्रह्माजीले चाहिँ सबै सृष्टि गरिसकेर असन्तुष्ट भएर ब्रह्मावलोक धिषणम मुदमाप देव पुरुषम विधाय।
ब्रह्मा चरणमा खुसी गराउ बने।
वाह वाह। अनि ब्रह्मावलोक धिषणम मुदमाप देव, यो मनुष्य सृष्टि गरेपछि चाहिँ ब्रह्माजीले पनि शान्ति प्राप्त गर्नुभयो अरे भनेको छ।
बोल्न दिनु
भनेपछि यो मनुष्य जीवन अत्यन्त मूल्यवान छ। र मैले एउटा कुरो हिजो अस्ति पनि उहाँ भनिरहेछु कि र हाम्रो यो हिन्दू सनातनको आध्यात्मिक ज्ञान यो सिके पनि नसिके पनि हाम्रा यो रक्तमा प्रभावित भएको छ, हाम्रा खुनमा छ त्यो ज्ञान। हामीहरूले त्यो ल्याइरहनु पर्ने जरुरत छैन। हाम्रा पिता पुर्खाको ज्ञान, हाम्रो संस्कार हाम्रा खुनमा बगिराखेको छ। तर हाम्रो अलिकति के भएछ भने यो मुखले मात्रै धेरै कुरा गर्ने भइएछ, पालन नगर्ने र केवल कथा कहानी मात्रै सुन्ने, घन्टी मात्रै बजाउने, तर त्यसको आचरणमा चाहिँ अलिकति कमी आएको छ। देखि आफ्नो कमी पनि स्वीकार गर्नुपर्छ मान्छेले, कहाँबाट के गडबडी भएको छ भने। किनभने अर्काले अर्काको गडबडी देख्न थाल्यो भने त फेरि रिसाउँछ मान्छे। आफ्नै गल्ती हेरेपछि त रिसाउने कुरो आएन नि त। पहिले जुन दिन मनुष्यले चाहिँ आफ्नो गल्ती खोज्न थाल्छ अरे त्यस दिन मनुष्य सुध्रिन थालेको अरे, त्यो चाहिँ त्यसको चाहिँ सुधारको दिन सुरु भएको हुन्छ अरे त्यस दिन, जस दिन उसले आफ्ना कमी कमजोरीहरूको अनुसन्धान गर्न सुरु गर्छ। कमी सारा यता छ, काम क्रोध लोभ मोह मद मात्सर्य दम्भ पाखण्ड ईर्ष्या अभिमान छल छद्म द्वेष घृणा ईर्ष्यादि दोषहरूले छाती चकमचुर छ। यी सारा चिज छोड्नु त पर हो, सोच्नै पनि दूर छ। मान्छेले सोच्न समेत सक्दैन। अब यो अमेरिकामा आइसकेपछि पनि यहाँ मारपिट गर्ने जरुरत छैन नि। एउटाले कुनले अस्ति कन्सर्टले दिएर मारिदिएछ अरे, हाम्रै भुटानीले, सुन्दैछु मैले यो कुरा। आफ्नै घरको मान्छे कुनै अर्कालाई हानेको, अर्कालाई लागेछ, एउटाको हत्यै भइगएछ। जब यहाँ अर्काले खान दिएको छ, सारा व्यवस्था गरेको छ, राखेको छ, त्यो अर्कालाई यहाँ कुटपिट गर्ने के जरुरत छ? यहाँ त यसको जरुरत छैन, खुदै पराश्रित भएर बसिएको छ। अब त सुध्रिनु नि, तर त्यो सुध्रिनेवाला छैन, किनभने दिमाग त उही लिएर आएको छ उसले त, म मारपिट छोडेकै छैन उसले।
स्वभावो मुर्निवर्तते।
मूर्ति वर्तते। अनि नियम कानुन छोडेर चाहिँ जो यी कतिले पिएर, अब हाम्रा नेपालीमा त्यस्ता पनि धेरै छन् नि, अनि गाडी ट्राफिकको रुल बिगाडेर चाहिँ जेलमा पसेका पनि धेरै भाइहरू छन् अरे, यहाँ सुन्दैछु म।
एकदम
हाम्रा भुटानीहरू मध्येमा धेरैजना जेलमा बसिराखेका छन्, किनभने उनीहरू मनपरी गरे, गाडी चलाउने नियम बिगारे, ऊ बिगारे, दुःख त भोगिरहे। भनेपछि यो स्वर्गमा आएर पनि नरक देख्नु पऱ्यो कि परेन? गडबड आएपछि
पर्छ।
स्वर्गमा आए तर इहैव नरका स्वर्गो इति माता प्रचक्षते या यातना वै नारक्यस्ता इहा पिपलक्षिता, हैन? भागवतमा कपिल देवजीको संवादमा भनेको छ माताजीलाई कि यो स्वर्ग र नरक त यहीँ छ है, यो स्वर्गको सुख पनि छ या नरकको पनि छ, यहाँ अस्तित्व चाहिँ हुन्छ। यहाँ नियमले चल्नु हो भने स्वर्ग छ, अलिकति ट्राफिकको रुल बिगार्नुहोस्, रेड लाइट बिगार्नुहोस् त तुरुन्त चिठी घरमा पो आइपुग्दो रहेछ फेरि।
स्वर्गमा त कतै पनि छैन,
र एउटा कुरा अर्को ध्यान दिने कुरा छ, अलिक डिप कुरा, कोही बात नै छैन, मामालाई बोल्नु दिनु।
वैकुण्ठ जानुपर्छ है आमा।
सागरजी विचार गर्नुहोस्,
जङ्गल हो नि त स्वर्ग भनेको।
अब यो हाम्रो भारतको र यहाँको अलिकति तुलना गरौँ कि। म अघि हामी समुद्रमा पुगेर आइयो त्यहाँ, त्यो समुद्रमा सब साफ छ, ठिक छ, तर यहाँ के छ भने दाहिना बस्यो फाइन, देब्रे हेरो फाइन, अगाडि फाइन, उपर फाइन, पछाडि फाइन, फाइनै फाइन, यो फाइनमय जिन्दगी छ। कुरो बुझ्यो नि, गल्ती गरिसक्दा तुरन्तै पनिसमेन्ट फाइन। त्यस कारणले चाहिँ हामीले चाहिँ जो जबरजस्ती यो अमेरिकाका मान्छे चाहिँ नि सभ्य बनेर हिँडिरहेको छ। कमसेकम एक हप्तासम्म चाहिँ मोहन भाइ हिन्दुस्तानको जस्तो फाइन फ्री गरेर छोडिदिउँ त 2 महिनामा पुरा इन्डिया हुन्छ। यो पनि
मान्छे त उही छन् होइन।
मान्छेको भित्रको भूत त कहाँ गएको छ त?
स्वर्ग भनेको उँधो जानुपर्छ ओह्रालो बाटो।
त्यो जस्ताको तस्तै छ, त्यो केही गएकै छैन त। उहाँ त मन परी छोडेको छ भने पनि कमसेकम 10-20% मान्छे सुध्रिया छन् हौ। त्यो म आश्चर्य लागेको छ, पोजिटिभ भएर हेर्नुपर्छ। हिन्दुस्तानमा न फाइन छ, तपाईँको थपक्क जहाँ दिशा गरेर मन लाग्यो पेन्ट खोलेर बस्यो हुन्छ, अब त्यस्तो कहीँ ठाउँ पाइन्छ? गाडी चाहिँ जो हिँड्दा हिँड्दै बाटो बिग्रियो भने फनक्क फर्काउन हिँडाइहाल्नुहोस्, त्यो यताउति ट्राफिक हेरिरहनु पर्दैन, जहाँसुकै खानुहोस् त्यहाँबाट फ्याँकिदिनुहोस्, मन परी गर्नुहोस् तपाईँ। अब काहीँ काहीँ फाइन भनेको 1-2% काहीँ भेटाइहाल्यो भने गरिहाल्छ पनि, त्यो पनि दिल्ली सिल्लीतिर कता पनि, बनारसमा त्यो पनि हुँदैन। तर त्यस्तो फ्री छोड्दा पनि कमसेकम उहाँ चाहिँ 100%मा 20-30% मान्छे सुध्रेको भेटिन्छ। त्यो कसरी सुध्रियो फेरि त्यो अचम्मै हो कि नि त।
संस्कारले, संस्कार।
तपाईँहरू त बनारसमा बसेर आउनुभएको। अब यहाँ चाहिँ त्यो दायाँ बायाँ दायाँ बायाँ फाइन गरेर पनि कमसेकम 10-20% मान्छे नसुध्रेको पनि रहेछ फेरि यता पनि। त्यसो छ है कुरो चाहिँ। त्यो सब मैले डाटा कलेक्सन गरिरहेको छु है, म त्यसै बिना प्रमाणको बोल्दिनँ। यहाँ यो कालेहरू यताउता सबै लुटलाट के के गर्छन् कसो गर्छन् मैले सब बुझिसकेको छ, कहाँ कहाँ के के प्रब्लम रहेछ।
नभएर
कुनै कुनै ठाउँमा ठिक छ, तर बेलुका 8 बजे कुनै कुनै एरियामा हेऱ्यो भने धातधुत पारेर चाहिँ मलाई उहाँबाट हिँड्दैखेरि यो डलर सलर चाहिँ बोकेर गोजीमा नहिँड्नु है, खोजिहाल्छ नि अमेरिकामा त भनेर सम्झाइरहेछन्। अनि कुटी पनि हाल्छ अरे, कतिपय भुटानीहरूले कुटाइ पनि खाएका छन् अरे यहाँ चाहिँ। ती रिसाएका छन्, यिनीहरूले आएर काम सस्तो पारिदिए, यिनीहरूले गरिदिए भनेर कुटाइ पनि खाँदैछन्,
यो यही अमेरिकामा खाँदैछ।
कुटाइ खाँदैछन्। अनि अर्को कुरो, अघि हाम्रो मोहन भाइ कहाँ गयो? मोहन भाइ त अघि हामीहरूले समुद्रका किनारामा यसो हेरियो कि अब त्यो बाबा विश्वनाथको कृपा हो, यसो हेर्दै जाँदाखेरि सिगरेटका टुक्रा 3-4 वटा देख्यौँ होइन हामीहरूले। सिगरेट खाएर चाहिँ जो त्यहाँ फ्याँकेर खुट्टाले दलेर हिँडिदिएछ। अब त्यहाँ यसो हेर्ने मान्छे छैन, फाइन दिने होला, भेटाए फाइन लगाउँथ्यो होला, त्यही पनि। अनि त्यहाँबाट यसो उता हेर्दै गन्दगी निकै थियो त्यहाँ चाहिँ। भनेपछि मौका परेपछि तुरन्त गल्ती गरिहाल्छ मान्छेले, त्यो मान्नेवाला छैन। भनेपछि यो एकदम टाइट गरेर पुरा फाइनले सुधारेको छ यहाँ चाहिँ। र हामीहरूले यो धर्मले चाहिँ के गर्छ भन्दा फाइन नलगाइकन सुधारेको थियो हाम्रो यो हाम्रो सनातन संस्कृति। मैले भन्न खोजेको तात्पर्य त्यता छ नि त। हाम्रो त उहाँ फाइनमा त स्वर्ग नरकमा न थियो कुरो त, हो कि होइन? कि स्वर्गस्थितानाम इह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसङ्गो मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च।
स्वर्गमा त आउँछ,
हैन, स्वर्गमा बसेका मान्छेको यस्तो लक्षण हुन्छ।
स्वर्गमा त आउँछ।
नरकमा बसेको अत्यन्त कोप कटुका च वाणी, अत्यन्त रिसाउँछ, खोर्सानी जस्तो चाहिँ जो पिरो बोल्छ। दरिद्रता च स्वजनेषु वैरम, दरिद्रता देखाउँछ, आफ्ना आफ्ना मान्छेमा वैरभाव गर्छ। नीच प्रसङ्ग कुलहीन सेवा, नीच प्रसङ्ग गर्छ, स्वार्थका चक्करमा चाहिँ गलत मान्छेको सेवा गर्छ। चिन्नानी देहे नरकस्थितानाम, यो चाहिँ नरकमा बसेर आएका मान्छेको चाहिँ लक्षण हो कि यो अर्का पतिबाट उत्पन्न भएको, जारबाट उत्पन्न भएको भनेर सिङ उम्रिएको हुँदैन र खानदानी मान्छे हो भनेर हातमा कमलको फुल खिलेको हुँदैन। जबदेखि उसले आफ्नो वाणी बोल्छ त्यस वाणीबाट चाहिँ चिनिन्छ कि यो कस्तो खानदानको मान्छे रहेछ, नराम्रो रहेछ कि राम्रो रहेछ भनेर। हाम्रो शास्त्रले भित्रबाट मान्छेलाई चाहिँ शुद्ध गरेर चाहिँ बिना फाइनको व्यक्तिलाई एउटा आध्यात्मिकताबाट चाहिँ त्यसलाई सुधार्ने प्रयत्नमा अनादिकालदेखि लागेर छ।
संस्कार दिएको छ।
अनादिकालदेखि चाहिँ शुभ कर्म गरे यस्तो हुन्छ, अशुभ कर्म गरे यस्तो हुन्छ भनेर। त्यसैले गर्दाखेरि आजको मैले उहाँ 20% भने सागरजी, तर कमसेकम 100-200 वर्ष पहिला हिन्दुस्तानको, भुटानको, नेपालको जो हिन्दू समाज हो त्यो 99% ठिक रहेछ त्यति बेला। यो अङ्ग्रेजहरूले भारतमा कब्जा गरेर मेकालेले एउटा चाहिँ रिपोर्ट दिएको छ, गुगलमा सब भेटिन्छ अब त। इन्डियालाई स्टडी गरेर उसले गरेर चाहिँ इङ्ल्यान्डमा प्रस्तुत गरो, यहाँ त अतिथि सेवा हुँदो रहेछ यो हिन्दू समाजमा, यसमा त अर्काको हमेसा सहयोग हुँदो रहेछ, यसमा कोही चोर रहेनछ, यसमा कोही डाका रहेनछ, यसमा कोही बलात्कारी। फाहियान हेङसाङले पनि लेखेको छ, चिनी यात्रीले पहिला चाहिँ प्रथम शताब्दी द्वितीय शताब्दीमा आएर हिन्दुस्तानमा दुधको नदी बग्दो रहेछ, यस्तो समृद्ध देश रहेछ र यिनीहरूको संस्कृति कल्चर्ड सोसाइटी रहेछ र यसमा सञ्चालन चाहिँ जो पण्डित ब्राह्मणहरूले गर्दा रहेछन् र एउटा पञ्चाङ्ग भन्ने एउटा पात्रो हुँदो रहेछ यिनीहरूको, त्यो हेरेर चाहिँ यिनीहरूको चाहिँ तिथि पर्व कुम्भ पर्व आदिहरू सञ्चालन हुँदो रहेछ। यिनीहरू त अरूबाट चल्ने खालको सोसाइटी होइन रहेछ, यो हिन्दुस्तानलाई त धेरै दिनसम्म कब्जा गर्न नसकिँदो रहेछ भनेर 1700 शताब्दीको सुरु सुरुकै रिपोर्ट हो। भारत यति राम्रो रहेछ भनेर त्यति बेला दिएछ। भनेपछि त्योभन्दा पहिले 10वीं शताब्दी, प्रथम शताब्दी महाभारत काल, रामायण कालमा जाँदाखेरि आउँछ, नमेस्तेनो जनपदे न कदर्यो कदाचन, मेरा राज्यमा कोही चोर छैन, कोही झुट बोल्नेवाला छैन। धर्मेणैव प्रजा सर्वा रक्षन्ते स्म परस्परम, धर्मद्वारा नै समस्त प्रजाहरूको रक्षा भएको थियो राम राज्यमा भनेर यसरी वर्णन आउँछ। भनेपछि अत्यन्त यो उच्च कुरा छ क्या, यो आध्यात्मिकता भनेको कुरा यो साधारण कुरा छैन, यो बहुत उच्च स्थितिको कुरा छ। र मेरो भन्न के चाहन्छु निष्कर्ष रूपमा भने, किनभने यहाँ समय कम्ती छ, अलिकति उहाँको भजन पनि म सुन्न चाहन्छु, हामी सबैले सुन्नुपर्छ। यो जति पनि सङ्कट परे पनि हामीहरूले यो हिम्मत हार्नु हुँदैन। म काशीको तर्फबाट, भारतको तर्फबाट आएको, हजुरहरूलाई स्मरण गरेर आएको र म विश्वास दिलाउँछु हजुरहरू आए म काशीमा स्वागत गर्नका लागि तयार छु। बिचबिचमा चाहिँ यहाँको भिसा पासपोर्ट सब क्लियर भइसकेपछि उता आउने हेर्ने हैन। ठुलै राख्छ विचार थाम्छ कुलको इज्जत सदा धीरले, खोटो कर्म चिताउँदैन कहिले दारिद्र्यका पीरले। कस्तै वृद्ध होस् कति दुःख परोस् कस्तै कलोस् भोकले, मत्ता हातीतिरै गडाउँछ नजर खाँदै।